नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 32 गते शनिबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। राहत भाग लगाउने विषयमा काङ्ग्रेस एमाले कार्यकर्ताबीच कुटाकुट, 18 जना घाइते। मुख्यमन्त्रीको राजीनामा माग्दै कर्णाली प्रदेश सभा बाहिर प्रदर्शन। सुमो काउन्टरमा यात्रुलाई हैरानी दिएको आरोपमा बल्खुबाट 10 जना पक्राउ। पानी नपरेपछि महोत्तरीमा धान रोपाई अल्पत्र। दाङमा चट्याङ लागेर एक किशोरीको ज्यान गयो। प्याराग्लाइडिङ विस्थापित नगर्न व्यवसायीको माग। मूल सुके पानी खोज्दैमा हैरानी उदयपुरका बासिन्दा। 3 वर्षपछि प्रतिनिधि सभाले पायो उपसभामुख। राष्ट्रपति कार्यक्रमको लागि अस्पतालका सेवा बन्द। बाबुरामको वैकल्पिक यात्रालाई चोटिला प्रश्न। सुकुम्बासीका पीडा हिउँदमा ढल, बर्खामा बाढीको समस्या। महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। साथीको घरमा बेहोस भेटिए प्रहरी, अस्पताल पुर्याउन साथ मृत्यु। नैरोबीले नटोक्ने र सिकिस्त नभइने जनस्वास्थ्यविद डाक्टर मरासिनीको भनाई। कोरोना संक्रमण बढ्दो, स्वास्थ्य मापदण्ड पालनामा खेलाँची नगर्न विज्ञको आग्रह। आज प्रदेश नम्बर 1 बागमती र गण्डकीका केही ठाउँमा पानी पर्ने सम्भावना, धेरै ठाउँमा चर्को घाम। र लिग 2 क्रिकेट नामिबिया विरुद्ध बदला लिने नेपालको योजना। अब सुन्नुहोस् पूरा समाचार। कोरोना महामारीबाट प्रभावित अति विपन्न परिवारलाई राहत बाँड्ने विषयमा झडप हुँदा पश्चिम नवलपरासीको चरावल गाउँपालिकामा 18 जना घाइते भएका छन्। गाउँपालिकाको वडा नम्बर 5 मा राहत वितरण दलीय भागबण्डाका आधारमा गर्ने विषयमा कुरा नमिल्दा उत्पन्न विवादले उग्र रूप लिँदा नेपाली काङ्ग्रेस र एमालेका जनप्रतिनिधिबीच झडप भएको थियो। कोरोनाका समयमा घरमा कसैको पनि आय स्रोत नभएको र सामाजिक सुरक्षा भत्ता समेत नपाउने अति विपन्न परिवारका लागि सरकारले प्रति परिवार 10,000 का दरले रकम दिने गरेको छ। चरावल गाउँपालिकामा 700 जनाका लागि 70 लाख रुपियाँ आएको थियो। सोही रकम वितरणमा काङ्ग्रेस र एमालेका जनप्रतिनिधिहरूबीच विवाद भएको हो। 7 वडा रहेको पालिकामा करिब 1400ले विपन्न भन्दै फारम भरेका थिए। यसअघि निर्वाचित भएका एमालेका निवर्तमान वडा अध्यक्षले पठाएको विपन्नको नाम अहिले काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षले काटेर पठाएको एक पक्षको आरोप रहेको छ भने अर्को पक्षले पहिला गैर विपन्न व्यक्तिहरूको नाम पठाएको अर्को पक्षले आरोप लगाएपछि काङ्ग्रेस एमालेका कार्यकर्ताहरूबीच कुटाकुट भएको हो। वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण चौधरीले फारम नभरेकाहरूको पनि नामावली समावेश गरी रकमका लागि पालिकामा सिफारिस पठाएको आरोप लागेको छ। उक्त वडाबाट मात्र अति विपन्न भन्दै 418 जनाले फारम भरेका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको राजीनामा माग्दै प्रदेशसभा बाहिर प्रदर्शन गरिएको छ। नेकपा माओवादीका नेता एवं पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले प्रदेशसभामा दर्ता गराएका गैर सरकारी विधेयक पारित गर्न सरकारले आनाकानी गरिरहेको भन्दै प्रदेशसभा अगाडि विरोध प्रदर्शन भएको हो। प्रदर्शनलाई प्रहरीले हस्तक्षेप गर्न खोजेपछि केही बेर प्रदेशसभा अघि तनाव समेत भएको थियो। कर्णाली समृद्धिका पिलर मानिने 3वटा विधेयक प्रदेशसभामा पारित हुनुपर्ने माग राख्दै विधेयक सरोकार समाज कर्णालीले मुख्यमन्त्री शाहीको राजीनामा मागेको हो। काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित टाटा सुमो काउन्टरमा यात्रुहरूलाई लाग्ने भाडाभन्दा बढी भाडा लिई जबरजस्ती यात्रुहरूलाई तानी बाधा अवरोध गरी अनावश्यक दुःख हैरानी दिएको अभियोगमा 10 जनालाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 14 बस्नेहरू सिन्धुलीका 30 वर्षीय हरिबहादुर पाण्डे, उदयपुरका 22 वर्षीय सञ्जय तमाङ, कैलालीका 21 वर्षीय राजु थापा, पर्सा वीरगञ्जका 35 वर्षीय राजीव कुमार सिंह, सिन्धुलीका 30 वर्षीय नीतिश जङ राणा रहेका छन्। मध्य असार यता छिटो पानी नपरेपछि मधेसको मध्य भेगको महोत्तरीमा धान रोपाई अल्पत्र परेको छ। महोत्तरी बाहेकका मधेसका अन्य जिल्लामा पनि सिंचित बाहेकका आकाशे पानीको भरमा खेतमा पानी नभएर नै रोपाई रोकिएको हो। असार मध्य यता पानी परेको छैन। त्यसअघि परेको पानीमा धान रोप्न भनेर हिलाइएका खेत अहिले सुकेका छन्। बिहार पनि लगातार पानी नपाउँदा पहेँलिन थालेको महोत्तरीका किसानले बताएका छन्। असार सिद्धिसक्दा पनि धान रोपाईले गति लिन नसकेपछि किसान यसपालि अन्नको सङ्कट पर्ने चिन्ताले पिरोलिएका छन्। मुख्य बाली धान नै रोप्न नपाएपछि परिवार कसरी पालना गर्ने भन्ने चिन्ताले यहाँका किसानहरूलाई पिरल्न थालेको छ।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 19 मा चट्याङ लागेर एक किशोरको ज्यान गएको छ। चट्याङ लागेर घोराई उपमहानगरपालिका वडा नम्बर 19 खानी गाउँका 15 वर्षीय शङ्कर विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गाई गोरु चराउन गएको समयमा उनलाई शुक्रबार बेलुकी चट्याङ लागेको थियो। उनको घटनास्थलमै ज्यान गएको प्रहरीले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै पोखराको साहसिक पर्यटकीय पहिचान बनेको प्याराग्लाइडिङ विस्थापित हुने हो कि भन्ने कुराले प्याराग्लाइडिङ व्यवसायीलाई चिन्तित बनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा ल्याउन सक्रिय व्यवसायी त्यही विमानस्थलले झण्डै रु 1.5 अर्ब लगानीको व्यवसाय विस्थापित हुने हो कि भन्ने चिन्तामा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएकाले आगामी जनवरीमा सञ्चालनमा ल्याउने तयारी गरेको छ। सोको लागि प्याराग्लाइडिङलाई विकल्पको छनौट गरेर सार्न निर्देशन दिएको छ। तर व्यवसायको माग पोखराको आकाशबाट विस्थापित नभई व्यवस्थापन हुनुपर्छ भन्ने रहेको छ। प्याराग्लाइडिङ साहसिक पर्यटकको एउटा ब्रान्ड हो। पोखराको आकाशमा उड्न जति पर्यटक रमाउँछन् त्यो अन्यत्रबाट हुन सक्दैन। तसर्थ यहीँ कतै व्यवस्थापन गर्नुपर्छ। नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष सुनिल बहादुर भट्टराईले भने। उनले सरकारले चाह्यो भने समय छुट्याएर यही आकाशबाट उडाउन सक्ने र फोहोरको पनि त्यही माग भएको बताएका छन्। उदयपुरको चौदण्डी गढी नगरपालिका 1 की 62 वर्षीय कुन्तादेवी कार्की एक गाग्री पानी लिन दिनमा 4 घण्टा उकालो ओह्रालो गर्ने गर्दछिन्। कम्मर फतक्कै गल्ने गरी पानी नबोकी भान्सा नचल्ने उनको बाध्यता घर नजिकै मुहान सुक्न थालेपछि सुरु भएको हो। पानीको मुहान सुक्दै गयो। अहिले चैतदेखि आधा असारसम्म माथिल्लो क्षेत्रका मुहान सुक्ने उनले जानकारी दिइन्। यस्तै हालत रहिरहने हो भने कुन दिन पानी बोक्न सुनकोसीकै नदीमै पुग्नुपर्छ भन्ने पीरले सताउन थालेको छ उनलाई। अहिले 2 घण्टा हिँडेर बलेनी पाखा पँधेराको पानी ल्याउनु पर्छ, कुन्ताले भनिन्। सुनकोसी पुगेर आउन झण्डै 5 घण्टा हिँड्नु पर्ने उनले बताइन्। घाँस दाउरा र पानी ओसार्दा ओसार्दै उनको शरीर थलिएको छ। डाक्टरले पाठेघरमा समस्या छ, भारी नबोक्नु भन्छन्, तर ऐया भनेर फुर्सद पाउने अवस्था छैन उनले भनिन्। जलवायु विज्ञ विमलराज रेग्मी कुन्तादेवी जस्ता ग्रामीण भेगका महिलाको भोगाईसँगै सहमति रहेका छन्। पहिले र अहिलेको वर्षाको चक्र फेरिएको छ। कि पानी धेरै पर्छ कि त पर्दै पर्दैन, परेको खरर बगेर जान्छ उनी भन्छन्। पहिले पहिले बिस्तारै लामो समय पर्दा जमिनले पानी सोस्थ्यो, पानीका स्रोत पुनः भरण हुन्थ्यो। अहिले मुहान सुक्न थालेका छन्। यसको पहिलो मारमा महिला परेका छन्। वन मन्त्रालयको जलवायु परिवर्तन सम्बन्धी लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 2077-78 अनुसार महिला घरायसी परियोजन र कृषि कार्यमा चाहिने पानीको सङ्कलनकर्ता, उपभोक्ता र व्यवस्थापकका मुख्य भूमिकामा हुने गर्दछन्। वर्षाको चक्रमा आउने परिवर्तनहरूले मुहानहरू मासिँदै गएपछि टाढा टाढा पानी लिन जानु परेको छ। पानी जोहो गर्न बढी श्रम र समय खर्चनु पर्ने कारण महिलाको पाठेघर खस्ने, गर्भ अवस्था तथा सुत्केरी हुँदा समस्या हुने, शरीर कमजोर हुने, आय आर्जन तथा शैक्षिक गतिविधिबाट वञ्चित हुने गरेका छन्। पानी खोज्न निस्कने प्रत्येक महिलाले औसतमा प्रत्येक 3 घण्टासम्म खर्चिनु परेको जलवायु परिवर्तनले महिलालाई पारेको असरबारेको अध्ययनले देखाएको छ। झण्डै 3 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाएको छ। नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भूषाल गौतम प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित भएकी छिन्। हिजो शुक्रबार प्रतिनिधि सभाको बैठकमा भएको निर्वाचनमा एमालेबाट उपसभामुखको उम्मेद्वार रहेकी विद्या भट्टराईलाई पराजित गर्दै भूषाल निर्वाचित भएकी हुन्। 148 मत पाएर भूषाल बहुमतले विजय भएकी हुन्। 93 सांसदले मत दिन्न भनेका थिए भने एकजना तटस्थ रहेका थिए। भूषालको उम्मेदवारीको प्रस्तावक माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ रहेका थिए भने समर्थकमा एकीकृत समाजवादीकी सांसद लक्ष्मी चौधरी रहेकी थिइन्। भूषाल सत्ता गठबन्धन दलबाट उम्मेद्वार बनेकी हुन् भने भट्टराई विपक्षी दलबाट उम्मेद्वार बनेकी हुन्। आफूले खोजेको रूपान्तरणको बाटोमा जनता समाजवादी पार्टी हिँड्ने अब कुनै सम्भावना नभएको भन्दै डाक्टर बाबुराम भट्टराईले अलग बाटो तय गरेका छन्। काठमाडौँमा मंगलबार र बुधबार बसेको केन्द्रीय समितिको विस्तारित बैठकले पार्टी पुनर्गठन गरेर जाने निर्णय लिएको छ। उता पार्टी अध्यक्ष उपेन्द्र यादव पक्षको वीरगञ्जमा सम्पन्न बैठकले डाक्टर भट्टराई सहित 9 कार्यकारिणी समिति सदस्यलाई पदमुक्ति गरेर कारबाही गरेको छ। योसँग जसपा औपचारिक रूपमा विभाजित भएको छ। डाक्टर भट्टराई पक्षमा लागेका केन्द्रीय कार्यकारिणी सदस्यहरूले नयाँ पार्टी गठन सम्बन्धी सम्पूर्ण अधिकार पाएका छन्। बैठकले प्रत्यायोजित अधिकार प्रयोग गर्दै भट्टराई पक्षले छिटै नयाँ पार्टीको घोषणा समेत गर्नेछन्। भट्टराई लगायत अधिकांश नेताले अब बन्ने पार्टी वैकल्पिक राजनीति गर्ने बताएका छन्। यद्यपि केही नेताहरू विचार मिल्ने पार्टीसँग ध्रुवीकरण गरेर जानुपर्ने पक्षमा पनि देखिएका छन्।
नदी किनारमा रहेका यी बस्तीका व्यथा अनेक रहेका छन्। वर्षायाममा नदी पस्ने त्रासले रातभर अनिदो बस्छन् सुकुम्बासीहरू। अहिले वर्षायाममा नदीको पानीको बहाव झनै उच्च हुने गरेको छ। नदी छेउमा भएकै कारण कहिले बस्तीमा बाढी पस्छ पत्तो हुँदैन। वर्षायाम अरू समय भन्दा चिन्ताको विषय बन्छ सुकुम्बासीहरूलाई। हिउँदमा ढलको गन्धले यस्तै हैरान बनाउँछ। सुकुम्बासीलाई व्यवस्थित गरेर राख्न नसक्दा उनीहरूले दुःख त पाएका छन् नै, सरकारको पनि खिल्ली उड्ने गरेको छ। सरकारले ढल फोहोर लगायत बस्ती व्यवस्थापन गर्न नसक्दा झनै समस्या भएको छ। महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले दुईजना बालकलाई पक्राउ गरेको छ। बाराको आदर्श कोतवाल गाउँपालिका 1 स्थित आफ्नै गोठघरमा सुतिरहेकी 56 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 15 वर्षीय र 17 वर्षीय किशोर रहेका छन्। 25 असारमा गोठघरमा एक्लै सुतिरहेकी महिलामाथि दुवैले बलात्कार गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई जबरजस्ती करणी सम्बन्धी कसुरमा जिल्ला अदालतबाट म्याद थप गरी निगरानी कक्षमा राखिएको बारा प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिएका छन्। विराटनगर स्थित साथीको घरमा बेहोस अवस्थामा भेटिएका एकजना प्रहरी जवानको आज बिहान मृत्यु भएको छ। पाँच थर घर भएका प्रहरी जवान 28 वर्षीय उत्तम लावती विराटनगर महानगरपालिका 16 स्थित रामबहादुर कटुवालको घरमा बेहोस अवस्थामा भेटिएका थिए। रामबहादुरका छोरा उनका साथी हुन्। सुतिरहेको ओछ्यानमा मुखबाट फिच निस्किरहेको र अचेत अवस्थामा भेटिएपछि उनलाई उपचारका लागि विराटनगरको कोशी अस्पताल लगिएको थियो। चिकित्सकले आज बिहान 7:30 बजेतिर मृत घोषित गरेको मोरङ प्रहरीका डीएसपी राजन कार्कीले जानकारी दिए। उनका अनुसार लावतीको मृत्युको कारण खुलिसकेको छैन। शव कोशी अस्पतालमै राखिएको छ। घटनाको अनुसन्धान सुरु गरिएको डीएसपी कार्कीले बताए। नेपाल प्रहरीका जवान लावती शुक्रबार साँझ विराटनगर स्थित साथी कटुवालको घरमा आएका थिए। राति खाना खाएर सुतेका उनी बिहान नउठेपछि हेर्दा मुखबाट फिज निस्किरहेको र अचेत अवस्थामा ओछ्यानमा फेला परेको प्रहरीले जनाएको छ। यसअघि लावती सर्लाहीमा कार्यरत रहेका थिए। झापाको लागि असार 30 गते बिहिबार रवाना लिएर हिँडेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नैरोबीले पूर्वी तराईका जिल्लामा सताउन थालेको छ। गम्भीर स्वास्थ्य समस्या नदेखिए पनि संक्रमित थपिँदै गएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। झापाका स्थानीय तहमा साता अघि फ्याट्टाफुट्ट संक्रमित देखिन थालेका थिए। मेची प्रादेशिक अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर केशव ढकालले भन्छन्, अहिले दैनिक 20-25 जना पीडित उपचारका लागि अस्पताल आइरहेका छन्। पूर्वी तराईका झापा, मोरङ र सुनसरीमा केही साता यता संक्रमित बढेका हुन्। बालरोग विशेषज्ञ डाक्टर रबिन रेग्मीका अनुसार झापामा बालबालिकामा पनि संक्रमण देखिएको छ। संक्रमण देखिएका बालबालिकामा छालाको समस्या बाहेक ज्वरो आउने लक्षण पनि रहेको छ। दैनिक 4-5 जना बालबालिका उपचार गर्न आइरहेका छन्, तर कसैलाई पनि अस्पताल भर्ना गर्नुपर्ने अवस्था आएको छैन, डाक्टर रेग्मीले भनेका छन्। भारतका सिक्किम, दार्जिलिङ लगायतका ठाउँमा नैरोबी फ्लाइका संक्रमितको संख्या धेरै रहेको छ। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड पालनामा खेलाँची नगर्न विज्ञहरूले आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो मात्र थप 229 जनामा संक्रमण पुष्टि भएर सक्रिय संक्रमितको संख्या 1200 नाघेको छ। संक्रमण दर 6% भन्दा बढी पुगेको र अहिले ओमिक्रोन भेरिएन्ट र यसका उपप्रजाति BA.2 र BA.5 बढी सक्रिय रहेको पाइएको मन्त्रालयले जनाएको छ। कोरोनाको B5 उपप्रजातिलाई सबैभन्दा धेरै संक्रामक रोग मानिन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार भारतीय सीमा नाकाबाट नेपाल आउनेमा संक्रमण बढी देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनले संक्रमण दर बढिरहेको यो बेला नआत्तिन तथा सावधानी अपनाउन आग्रह गर्नुभएको छ। धेरैले खोप लगाइसकेकाले पहिलो जस्तो अवस्था गम्भीर नभए पनि स्वास्थ्य मापदण्ड पालना भने अनिवार्य गर्नुपर्ने उहाँको भनाइरहेको छ। घर बाहिर निस्किँदा या भिडभाड भएको बेलामा मास्क लगाउन, साबुन पानीले हात धुन, सेनिटाइजर प्रयोग गर्न र भिडभाड भएको ठाउँमा भौतिक दूरीको ख्याल राख्न विज्ञहरूले आग्रह गर्दै आएका छन्। आज तीनवटा प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। बर्खाको समय भएकाले केही ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भए पनि लगातार झरी पर्ने अवस्था नरहेको मौसमविदले बताएका छन्। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार अरू प्रदेशमा मौसम सफा रहनेछ। तराई हिजो अस्ति जस्तै चर्को घाम लाग्नेछ। तराई मधेसमा गर्मीले जनजीवन प्रभावित बनेको छ। अहिले देशभर मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। पर्सिदेखि भने मौसममा केही फेरबदल हुन सक्ने सम्भावना रहेको छ। मनसुनी वायुको प्रभाव कमजोरी हुँदै गएकाले काठमाडौँ उपत्यका सहित देशभर नै मौसम सफा रहेको छ। आज पनि काठमाडौँ, पोखरा देशका अधिकांश ठाउँमा घाम लागिरहेको छ। स्कटल्यान्डमा भइरहेको आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले आज नामिबियासँग खेल्दैछ। खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजेदेखि स्कटल्यान्डको क्याम्बुसडुन नयाँ मैदानमा हुनेछ। त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमै नेपाल नामिबियासँग 40 रनले पराजित भएको थियो। तर दोस्रो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै घरेलु टोली स्कटल्यान्डमाथि 5 विकेटको ऐतिहासिक जित हासिल गर्यो। नामिबिया विरुद्ध ओडिआईमा पहिलो पटक पराजित भएको नेपालले स्कटल्यान्ड विरुद्ध भने ओडिआईमा पहिलो जित निकालेको हो। एक रूपको प्रदर्शन गर्न नसकेको नेपालले नामिबिया विरुद्ध बदला लिने रणनीतिमा रहेको छ। तर त्यसका लागि नेपालले ब्याटिङमा सुधार गर्नुपर्ने हुन्छ। पहिलो खेलमा नामिबिया विरुद्ध 221 रनको लक्ष्य पछ्याउँदा नेपाल 180 रनमा अलआउट भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।